रासोपा सभापति रवि लामिछानेलाई यति बेला जिल्ला जिल्ला पुर्याएर मुद्दामाथि मुद्दा थप्दै बयान अनुसन्धान आदि गराइँदैछ। संसदीय छानबिन समितिले अनुसन्धान गर्नु भनेकोले यस्तो अनुसन्धान गरिएको हो भन्ने जवाब सरकारी पक्षको छ। तर संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा रविको संलग्नता देखिएन भनेर प्रष्टै भनेको थियो। अहिले रविमाथि अनुसन्धान चाहिँ सहकारी ठगीमा पनि भइरहेको छ। कास्कीबाट रूपन्देही लैजानुको कारण पनि ठगीमै अनुसन्धान गर्न हो। अर्थात् छानबिन समितिले सहकारी ठगीमा रविको संलग्नता छैन भनिसकेपछि पनि सरकारले उनलाई जसरी भए पनि जुनसुकै मुद्दामा तानेर भए पनि राम्रै ठेगान लगाउने नीति लिएको देखिन्छ। अपराध गर्ने, अनियमितता गर्नेहरूलाई ठेगान लगाउने काम सरकारले गर्नुलाई अन्यथा भन्न सकिँदैन। तर यहाँ आफ्नालाई छानी छानी जोगाउने, विपक्षी कित्तालाई छानी छानी सिध्याउने जस्तो देखिएकै छ। नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका लैजाने गिरोहका एक सदस्य एवं पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई सत्ता र शक्तिको दुरुपयोग गरेर कसरी जेलमुक्त गर्ने आदेश विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन लिएर गएन भन्ने कुराले प्रश्न पारिसकेको छ। 2080 साल कार्तिक 28 गते बालकृष्ण खाँडलाई जेल बाहिर राखेर मुद्दा खेप्ने सुविधा उच्च अदालत पाटनले दिएको थियो। उच्चले यस्तो आदेश दिनु अघि नै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भैरहवा पुगेर खाँड चाँडै नै छुट्दैछन् भन्ने कुराको खुलासा गरिदिएका थिए। अर्थात् खाँडलाई अदालतले छाड्छ भन्ने कुरा अदालतलाई भन्दा पहिला काङ्ग्रेसलाई थाहा हुन्छ भने यसमा अरू भनिरहनु पर्ने कुरा के छ र? उस्तै अपराध गर्नेहरू अहिले पनि जेलमै छन्, तर बालकृष्ण खाँड अहिले जेल बाहिर साँढे भएर हिँडिरहेका छन्। उच्च अदालतले खाँडप्रति देखाएको यो हदसम्मको दया माया त्यही बेला विवादमा परिसकेको थियो अनि आम रूपमा सरकारी वकिलको कार्यालयले उच्चको यस्तो आदेश विरुद्ध सर्वोच्चमा पुनरावेदन गर्ला भन्ने ठानिएको थियो। तर सत्ता र शक्तिमा काङ्ग्रेस भएको बेला उसले सरकारी वकिलको कार्यालयलाई प्रभावमा पारेर पुनरावेदन दिन नै रोक लगाएको अहिले खुलासा भएको छ। 80 साल मङ्सिरमा खाँड छुटे, तर फागुनमा आएर सरकारी वकिलको कार्यालय वा महान्यायाधिवक्ताको कार्यालयले खाँडलाई जेल मुक्त गर्ने आदेश विरुद्ध कुनै निवेदन सर्वोच्चमा दिएन। यो कुरा अहिले आएर मात्रै खुलासा भएको छ। जसरी अहिले रवि लामिछानेलाई चारैतिरबाट घेरा हाल्ने, यो नभए त्यो, त्यो नभए यो मुद्दामा तानिँदैछ। यसै गरी काङ्ग्रेस एमालेका नेतालाई तान्ने हो भने अहिले कम्तीमा काङ्ग्रेस एमाले र माओवादीका आधाउधी नेता कुनै न कुनै मुद्दाबाट डामिने निश्चित नै छ। काङ्ग्रेसले सत्ताको शक्तिको दुरुपयोग गर्दै खाँडलाई जोगाएकै छ, तर बाहिर काङ्ग्रेस नेताहरूले गल्ती गर्ने जो पनि जान्छ, अपराध गर्नेलाई सजाय हुनैपर्छ, विधिको शासन लागू हुनु अन्यथा होइन, खासमा काङ्ग्रेसीहरूले अपराध गर्नेलाई जेल हाल्नुपर्छ भनेर बोल्छन्। तर उनीहरूले यस्ता अपराध काङ्ग्रेसले गरेको हो भने चाहिँ कुरा बेग्लै हुन्छ भन्न छुटाउँछन्। यही भएर अहिले बालकृष्ण खाँडलाई जोगाएको कुरामा कुनै काङ्ग्रेसीले बोल्दैनन्। अनि महामन्त्री गगन थापा त फिल्मी शैलीको डायलग संसदमा बोल्छन् अनि फेसबुकमा पनि फिल्मी पटकथा लेख्छन्। हालसालै कोशीका एमाले मन्त्री लीला बल्लभ अधिकारीबारे गगनले लेखेको स्ट्याटसको अंश यस्तो थियो। सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस् या यस्ता प्रकरणमा संलग्न सत्ताको नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ। गल्ती गर्नेले सजाय भोग्नुपर्छ, सबै कानुनी दायरामा आउनुपर्छ र सबैले आफ्नो भागको कानुनी दायित्व बोक्नुपर्छ। कुनै पनि व्यक्तिलाई राज्यले सेलेक्टिभ ढङ्गले हेर्न पाइँदैन। यो विचार आबद्धता वा पृष्ठभूमिको आधारमा हुने छनौटको विषय होइन, विधिको विषय हो। म यो मान्यतामा अटल विश्वास गर्छु। त्यसैले बन्द कोठाको बैठकमा होस् कि सार्वजनिक स्थानमा होस्, पार्टी सरकारमा हुँदा होस् कि प्रतिपक्षमा हुँदा होस्, मेरो यो मान्यता र विश्वास बदलिँदैन। गगनले लेखेको स्ट्याटस कुनै फिल्मी संवाद जस्तो लाग्छ। गगनले रविलाई जेल पुर्याउन जति मेहनत गरे, यति मेहनत उनले आफ्नो पार्टीबाट सरकारमा गएकाहरूलाई सुशासन कायम गराउनमा गरिदिएको भए अहिले ऊर्जा मन्त्री दीपक खड्काको नग्न हरकत सतहमा आउने नै थिएन। गगनले रविलाई ठेगान लगाउन जति दुःख मेहनत परिश्रम गरेका छन्, यति मेहनत सायदै उनले आफ्नो राजनीतिक जीवनमा अरू कुरामा गरेका होलान्। काङ्ग्रेसले बालकृष्ण खाँडलाई जोगाउन गगनले नजिकको होस् कि टाढाको होस्, नयाँ होस् कि पुरानो होस्, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैको लागि बराबर हुनुपर्छ भन्ने डायलग बोलेनन्, कतै लेखेनन्। मामिला काङ्ग्रेस भन्दा बाहिरकाहरूको आएपछि गगन आगो ओकल्छन्, त्यसमाथि रासोपाको कुरा आयो भने त गगनले प्रलय नै ल्याइदिन्छन्।
अहिले प्रधानमन्त्री एमालेका छन्, साथमा काङ्ग्रेससँग गठबन्धन छ। अख्तियारमा एमालेकै प्रेम राई प्रमुख आयुक्त छन्। सत्ता र शक्तिमा पहुँच भएको बेला महिनौदेखि मोहनबहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्कीहरू विरुद्धको अनुसन्धान अख्तियारमा पेन्डिङ भएर बसेको छ। अनुसन्धान सुरु भएको महिनौ भइसक्यो। बस्नेतले त मन्त्री भएकै बेला अख्तियारमा पुगेर घन्टौं बयान दिएका थिए। यी दुई संदिग्ध नेता विरुद्ध उहिल्यै मुद्दा दर्ता पनि भइसक्ने थियो, तर अहिले यी दुई विरुद्ध मुद्दा चलाउँदा आफ्ना भाग्य विधाता केपी ओलीले केही भन्छन् कि भन्ने तनावमा प्रेम राई छन्। यदि अहिले सत्ता र शक्ति भन्दा पर काङ्ग्रेस भइदिएको भए यो पार्टीका धेरै नेता विभिन्न कानुनी झमेलामा परिसक्थे। अनेक हत्कण्डा अपनाएर सरकारमा जान पाएको काङ्ग्रेसले राज्य शक्तिको दुरुपयोग गरेर आफ्नालाई जोगाइरहेको छ, तर रविलाई थुनिरहेको छ।
र सरकार चाहिँ एकदमै अधिनायकवादी बाटोमा हिँड्न लागेको एकदमै स्पष्टसँग देखिन्छ। यो लोकतन्त्रको लागि निकै खतरापूर्ण स्थिति हो। हामी यो सबै गर्नको लागि राजनीतिमा आएको होइन नि, म यो सबै गर्नको लागि राजनीतिमा आएको होइन, म यो देशको लागि केही गरौँ भनेर राजनीतिमा आएको हो। एउटा समय थियो जुन समयमा मैले आफ्नो व्यक्तिगत कुराहरू हेर्न सक्थेँ, तर व्यक्तिगत होइन, राज्यको लागि हेर्नुपर्छ, राज्यको लागि केही गरौँ भनेर यो समयमा आउँदै गर्दाखेरि त मसँग भएको मेरो ऊर्जा, मैले जानेको कुरा म सबै यो संसदीय अभ्यासमा म लगाउन चाहन्थेँ। तर अहिले परिस्थिति यस्तो बनाइएको छ कि हामी जस्तो मान्छे पनि यो देशमा लोकतन्त्र भएको भए तापनि सडकमा ओर्लिएर अहिले न्यायको पक्षमा बोल्नुपर्ने स्थिति आएको छ।
प्रचण्डले काङ्ग्रेसको साथ छाडेर एमालेसँग मिलेर नयाँ समीकरण बनाएपछि काङ्ग्रेस लगभग बहुलाएको थियो। उसले प्रधानमन्त्री बनिदिनुस् भन्दै रवि लामिछानेलाई सन्देश पठायो। रविले नमानेपछि 10 सिटे माधव कुमार नेपाललाई पनि यस्तै ललिपप देखायो। माधव कुमार नेपालले पनि नमानेपछि रविमाथि प्रहार गरेर प्रचण्ड सरकार ढाल्ने प्रयास गर्यो। सत्ता पक्ष संसदीय छानबिन समिति गठन गर्न तयार भएपछि काङ्ग्रेस चाउरिएर बस्यो। यही बीच काङ्ग्रेसले ओलीलाई प्रधानमन्त्री किस्तीमा बुझायो। यति गरेपछि काङ्ग्रेसको मन शान्त भयो अनि उसले आफ्नो जोगाउने र रविलाई तह लगाउने नीति लियो। 39 सहकारीमा डुबेको 87 अर्बको माया हुन्थ्यो भने अहिले काङ्ग्रेसले अरू नै तरिका अपनाएर जनताको पीडामा मलहम लगाउने प्रयास गर्थ्यो। तर काङ्ग्रेसको मिसन डुबेको 87 अर्ब नभएर रवि थियो, जुन अहिले पुरा हुँदै गएको देखिन्छ।